दर्शकवृन्द नमस्कार। साप्ताहिक टेलिभिजन कार्यक्रम ग्राउन्ड रिपोर्टको प्रतीक्षामा रहेर बस्नुभएका तपाईँ सम्पूर्णमा म कार्यक्रम प्रस्तोता पुनरी बेलवासे समता टेलिभिजनको स्टुडियोदेखि स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, हामी सदा झैँ आज पनि गाउँ सहरमा हुने गरेका अन्याय, अत्याचार र भ्रष्टाचारको भण्डाफोर गर्ने, समाजका विकृति, विसङ्गति र गलत प्रवृत्ति न्यूनीकरण गर्न समता दृष्टिले ग्राउन्ड रिपोर्ट तयार गर्ने गर्छौँ। ग्राउन्ड रिपोर्ट जहाँ घटना घट्छ त्यहीँ पुगेर तयार पार्ने स्थलगत टेलिभिजन रिपोर्ट हो। हामीले गर्ने पत्रकारिता क्षेत्रको प्रयास तथा समता टेलिभिजनको टिमले देखेका भेटेका समाजका हरेक घटनाको विवरण जस्ताको त्यस्तै देखाउने टेलिभिजन कार्यक्रम ग्राउन्ड रिपोर्टमा आज पनि हामी सदा झैँ एक रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, यो टेलिभिजन कार्यक्रम केवल मनोरञ्जनको लागि मात्रै होइन। यो कार्यक्रम खास गरी जो बोल्न सक्दैनन्, जो आफ्नो कुरा राख्न सक्दैनन्, जो गरिब, दुखी र पीडित छन्, हो तिनैको समताभावका साथ आवाज बन्ने कोसिस हो। खासमा निम्नवर्गीय जनताको आवाज बनेर प्रस्तुत भइरहेको ग्राउन्ड रिपोर्ट कार्यक्रम जहाँ घटना घट्छ त्यहीँबाट सिधा रिपोर्टिङ भइरहन्छ। यो कार्यक्रम अन्य टेलिभिजन कार्यक्रमभन्दा पृथक पनि छ, किनकि हामी यहाँ सार्वजनिक महत्त्वको पदीय जिम्मेवारीमा रहेकाहरूलाई उत्तरदायी बनाउने कोसिस गर्छौँ। उनीहरूलाई शासक होइन सेवक बन्ने गर भनेर सम्झाउने गर्छौँ। त्यति मात्रै होइन, जनताको प्रत्यक्ष सरोकारका विषयवस्तुको यथार्थ अवस्थाको विश्लेषण गर्ने गर्छौँ। त्यसैले सुरुवातमै म भन्न चाहन्छु, तपाईँको घर, छिमेक, गाउँ, टोल कतै पनि कुनै पनि सार्वजनिक महत्त्वको घटना घटेको छ, कोही मानिस बिना कारण अन्यायमा परिरहेको छ, कतै अत्याचार बढिरहेको छ, कतै भ्रष्टाचार भइरहेको छ भने हाम्रो स्टुडियोको फोन नम्बर 071590850मा सम्पर्क गरेर टिपाउन सक्नुहुन्छ भने पत्रचारको लागि samatatv.hd@gmail.com मार्फत पनि जानकारी गराउन सक्नुहुनेछ। तपाईँहरूले दिएको जानकारीलाई हाम्रो टिमले समाचारको स्रोतको रूपमा उपयोग गरी सत्य तथ्यमा आधारित घटनालाई जस्ताको त्यस्तै देखाउनेछौँ। दर्शकवृन्द, यो कार्यक्रम तपाईँ समता टेलिभिजन मार्फत मुस्ताङदेखि मर्चवारसम्म, मेचीदेखि महाकालीसम्म तपाईँको टेलिभिजन सेटमा समता टेलिभिजनको फेसबुक पेज र युट्युब च्यानलबाट तपाईँको हात हातको मोबाइल, ल्यापटप र कम्प्युटरमा पनि एकैसाथ हेर्न सक्नुहुन्छ। फेसबुक पेज र युट्युबबाट हेर्दै हुनुहुन्छ भने कहाँबाट हेर्दै हुनुहुन्छ प्रतिक्रिया जनाउन नभुल्नुहोला। दर्शकवृन्द, आज हामी एउटा यस्तो विषय लिएर आएका छौँ जुन समस्या वर्षौँ यता बुटोलवासीको दैनिकीसँग जोडिएको छ। समस्या हो खानेपानी। निर्वाचनका बेला नेताहरूले जुनसुकै मिठा बाचा गर्छन्, स्वच्छ पानी उपलब्ध गराउनेदेखि सुरु गरेर आधुनिक खानेपानी आयोजना बनाउनेसम्म, तर ती सबै बाचा चुनाव सकिएपछि कता हराउँछन् कसैलाई थाहा छैन। यथार्थ के भने आज पनि बुटोलका हजारौं घरधुरी स्वच्छ पानीको आपूर्ति छैन। झन चिन्ताजनक कुरा के छ भने खानेपानी संस्थानले तान्ने पानी तिनाउ नदीबाट तानिन्छ र त्यो पनि त्यही ठाउँमा जहाँ केही मिटर माथिबाट ढल मिसाइएको हुन्छ। अर्थात् नदीमा बगिरहेको फोहोर पानी छिचोल्दै त्यही पानी बुटोलवासीको घर घरमा पठाइन्छ। बुटोलका नागरिक यस्तो दूषित पानी पिउन बाध्य छन्। स्वास्थ्य जोखिमको हिसाबले यो स्थिति कति भयावह छ भन्ने न कसैले बुझ्ने प्रयास गरेको छ, न जिम्मेवार निकायले चासो देखाएको छ। बुटोलका स्थानीय नागरिक, उद्योग वाणिज्य सङ्घदेखि जनप्रतिनिधिसम्मले पटक पटक आवाज उठाए पनि खानेपानी संस्थानले भने आफूले स्वच्छ पानी नै वितरण गरिरहेको दावी गर्छ। के यो समस्या समाधान हुने हो त? के बुटोलवासीले कहिल्यै निश्चित भएर स्वच्छ पिउने पानी पाउने छैनन् त? यस सम्बन्धी ग्राउन्ड रिपोर्टको टिमले स्थलगत रूपमा पुगेर तयार पारेको यो रिपोर्ट हेरौँ।
गाउँ सहरमा लुकेका र लुकाइएका घटनाको भण्डाफोर कार्यक्रम ग्राउन्ड रिपोर्ट मात्र समता टेलिभिजनमा।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। यति बेला समता टेलिभिजनको ग्राउन्ड रिपोर्टको टिम बुटोलको खानेपानीको मुहान, जुन चाहिँ पानी बुटोलवासीहरूलाई पानी सप्लाई गर्न खानेपानी कार्यालयले जसरी पानी उपलब्ध गराउँछ त्यही ठाउँमा हामी चाहिँ उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, नेपालको संविधान 2072 ले मौलिक हक अन्तर्गत प्रत्येक नागरिकलाई खाना र स्वच्छ पानीको व्यवस्था पनि गरेको छ। तर यहाँ विडम्बना के छ भने दर्शकवृन्द, जुन पानी ठाउँ तानिएको छ, खानेपानीका लागि पानी तानिएको छ, त्यो ठाउँभन्दा करिब 10-15 मिटर माथि बुटोलबाट बग्ने, बुटोलबाट जति ढलहरू हुन्छ त्यो ढललाई चाहिँ त्यही नदीमा मिसाइएको छ र त्यही नदीमा मिसाइएपछि नदीमा जुन ढल मिसाइएको छ ढलदेखि 10-15 मिटर तलतिरबाट खानेपानीका लागि पानी तानिएको छ। के यसले चाहिँ स्वच्छ पानी हुने हो त भन्ने यति बेलाका विभिन्न प्रश्नहरू पनि छन्। बुटोलमा खानाका लागि, खानेपानीको लागि चाहिँ समस्या नै छ। वर्षायाममा यही नदीमा दर्शकवृन्द हामी यतातिर देख्न सक्छौँ, यतातिर देखिएको यहाँ चाहिँ पानी तानिरहेको छ, त्यो ठाउँबाट पानी तानिन्छ। वर्षायाममा त्यही लेदो पानी मानिसको घर घरमा लेदो पानी पुग्ने गर्छ भने अन्य समयमा माथिबाट ढलहरू आइरहेको छ, त्यही ठाउँकोबाट पानी चाहिँ तानिएर केही व्यवस्थित गरिएर मात्रै पानी पठाउने गरिएको छ। यहाँ देख्न सकिन्छ, हामीले देख्ने कुरा यहाँ माथितिर नुहाउँदै गरेका दृश्यहरू पनि देख्यौँ, माथिबाट ढल झरेका दृश्यहरू पनि देख्न सक्छौँ। यस्तो अवस्थाको पानी चाहिँ हामी पिउन बाध्य छौँ। खानेपानी संस्थानले त्यो माथिबाट अरू त व्यवस्थापन गर्न नसक्ला, तर माथिबाट झरेको ढललाई डाइरेक्ट खानेपानी तानेको ठाउँमा जडान गर्नुभन्दा अन्यत्र पनि सार्न सक्छ। तर खानेपानीले त्यो मुहानलाई चाहिँ व्यवस्थित गर्न नसक्दाखेरि दुर्गन्धित पानी खान यहाँका स्थानीयहरू बाध्य छन्। आउनुहोस् दर्शक पनि, यहाँको पानी कस्तो खाने व्यवस्था भइरहेको छ, यस सम्बन्धमा सरकारवाला निकायहरू र यहाँका स्थानीयको भनाइ के रहेको छ, यस सम्बन्धी तयार पारिएको यो रिपोर्ट।
रूपन्देहीको बुटोल उपमहानगरपालिकामा स्वच्छ पिउने पानीको समस्या नयाँ होइन। हरेक निर्वाचनको बेला नेताहरूले बुटोलमा स्वच्छ र शुद्ध पिउने पानीको सपना देखाउने गर्छन्, तर वर्षौं बितिसक्दा पनि बुटोलवासीको यो सपना अधुरै छ। अहिले पनि बुटोलका हजारौं नागरिक धमिलो र दूषित पानी पिउन बाध्य छन्। बुटोल खानेपानी संस्थानले तिनौ नदीबाट पानी तानेर बुटोलका विभिन्न ओडामा वितरण गर्दै आएको छ। तर तिनौ नदीबाट तानिने पानी शुद्ध र सफा छैन। पानी तान्ने ठाउँभन्दा करिब 10-15 मिटर माथिबाट बुटोल सहरका ढलहरू सोही नदीमा मिसाइन्छ। त्यसपछि त्यही पानी खानेपानी संस्थानले बिना उचित शुद्धिकरण घर घरमा पठाउने गरेको छ। यस्तो दूषित पानी पिउन बाध्य हुँदा बुटोलवासीको स्वास्थ्य जोखिममा परेको छ। पानी तान्ने स्थानभन्दा केही माथिबाटै बुटोल सहरका ढल मिसिएको देख्न सकिन्छ। एकातिर बुटोलका नागरिकले धमिलो र लेदो मिसिएको पानी खान बाध्य छन् भने अर्कोतिर पानी नै नआउने समस्या पनि उत्तिकै छ। कहिले धमिलो पानी आउने, कहिले हप्तौसम्म पानी नआउने समस्याले यहाँका नागरिकको जीवन कष्टकर बनेको छ। बुटोल उद्योग वाणिज्य संघका उपाध्यक्ष विमल राज भट्टराई यो समस्याप्रति बारम्बार आवाज उठाइरहेका छन्। उनले स्वच्छ पिउने पानी नागरिकको अधिकार भए पनि खानेपानी संस्थानको लापरवाहीले गर्दा बुटोलका नागरिक स्वच्छ पानी पिउनबाट वञ्चित भएको बताउँछन्। उनले पटक पटक खानेपानी कार्यालयलाई जानकारी गराउँदा पनि सुनवाई नभएको बताए।
बुटोलवासी अत्यन्त खानेपानी समस्याबाट सुरुदेखि नै प्रताडित छन् र खानेपानी एउटा प्रोजेक्ट तयार पनि छ, झुम्सा खानेपानी, अहिले सिस्ने खानेपानी भनेर पनि आयोजना, छुट्टै अफिस छ, छुट्टै बजेट छ, अनि ठाउँ ठाउँमा जङ्गल जङ्गल पाइप पनि छन्। तर खानेपानी संस्थान बुटोल ढल मिसिएको पानी बुटोलवासीलाई खुवाइराखेको छ। मैले हाकिम साहबलाई फोन गरेर टेलिफोनमा बताएँ कि यस्तो फोहोर पानी नखुवाउनुहोस्, पानी जहिले पनि शुद्ध सफा खुवाउनुपर्छ, पानी मागेर खानेलाई पनि। तपाईँ त जनताको करले तिरेर बसेको, जनताको करबाट तलब खाएर बस्ने मान्छेले यस्तो फोहोर पानी तानेर खुवाउनुहुन्छ भने संसारमा पाप लाग्दो रहेछ भने तपाईँलाई धेरै पाप लाग्छ भनेर मैले भने। कमसेकम तपाईँसित प्लम्बर छ, मिस्त्री छ, तपाईँसित ज्याबलहरू छन्, तपाईँसित स्रोत साधन पनि छ, तपाईँसित थुप्रो जागिर गरेको अनुभव छ खानेपानीमा, यहीँ आएर बसेको पनि 6-7 वर्ष भयो। त्यति झरेका ढलहरूलाई त्यो खानेपानीले तान्ने पम्पभन्दा तलतिर झर्ने व्यवस्था गर्नुहोस्। यदि सकिँदैन भने 5-7 वटा पोखरी प्राकृतिक रूपमा बनाएर यत्रा ढुङ्गाहरू छन्, त्यसमा जाली राखौँ, त्यसमा गिट्टी राखौँ, बालुवा राखौँ, फिल्टर गरेर कमसेकम पिउन योग्य हुने गरी पानी मिसियोस्, त्यति त गर्न सकिन्छ। त्योभन्दा पनि राम्रो कुरा 20-25 मिटर पाइपले यी ढलबाट झर्ने पानीहरूलाई हामीले खाने पानी जुन बोरिङ छ त्योभन्दा तलतिर मिसाउने व्यवस्था गरिदिनुहोस् भनेर मैले माघमै टेलिफोनबाट लामै संवाद गरेर हाकिम साहबलाई भने, म नगरपालिकालाई भन्छु भन्नुभयो। अब खानेपानी संस्थान खानेपानीको जिम्मा लिएर बस्ने यत्रो हाकिमले अनि नगरपालिका किन भन्ने? नगरपालिका ताक्ने हो भने तपाईँको अफिसको काम के छ? र खानेपानी संस्थानको यो लापरवाहीले धेरै जनताहरू पानीको कारणबाट रोग व्याधि यावत कुराहरू बेहोर्न बाध्य छन्। तिनाउ खोलामा जस्तो पानी आउँछ त्यस्तै धारामा लेदो पानी पठाउने, यसको निम्ति तपाईँले अहिलेको बर्खामा शुद्ध पानी कसरी हुन्छ जनतालाई खुवाउने गरी यो मागबाटै लागेर फिल्टराइजेसन गरेर शुद्ध पानी खुवाउनुहोस् र त्यो ढलको पानी कमसेकम तानेर नखुवाउनुहोस् मैले आग्रह गरेको थिएँ। तर पनि माघदेखि आज जेठको अन्तिम दिन आउँदा पनि जस्ताको तस्तै त्यही ढलको पानी खोलामा मिसिएको छ। यसबाट बुटोलवासीलाई साह्रै मर्का परेको छ र यो खानेपानी संस्थानको यो लापरवाही, यो ज्याजती तुरन्त रोक्नुपर्छ।
खानेपानी तान्ने स्थान नजिक बसोबास गर्ने स्थानीय प्रताप सिंह बस्नेत पनि अत्यन्तै चिन्तित छन्। उनले ढल मिसिएको पानी नागरिकलाई बाँड्दा स्वास्थ्यमा कति असर पर्ला यसको अध्ययन र अनुसन्धान पनि कसैले नगरेको बताए। यस्तो अवस्था देख्दा बुटोलका बासिन्दाको भविष्य नै अन्धकार देखिने उनले बताए।
ढल नजिक भएको भएर, ढल माथिदेखि तलसम्म झारेको भएर, अलिकति फोहोर मैला जाने भएर अनि स्वास्थ्यमा मानिसहरूलाई अलिकति असर पर्छ कि जस्तो लाग्छ हामीलाई। अब त्यो कुरा चाहिँ खानेपानीले बुझिदिनु पर्ने, यसको व्यवस्था गर्नुपर्ने, यसको वास्ता नभएको भएर अलिकति के भन्दाखेरि सक्षम जिन्दगीमा खानेपानी पाउनु गाह्रो भएको छ।
बुटोलका स्थानीय टेक बहादुर पौडेल पनि खानेपानी संस्थानप्रति असन्तुष्ट छन्। उनले कहिलेकाहीँ पानी आउने तर त्यो पानी धमिलो र फोहोर हुने गरेको बताए। उनले खानेपानी संस्थानबाट आउने पानी विश्वास गर्ने अवस्थामा नभएकोले ट्याङ्करबाट पानी मगाउने गरेको बताए। संस्थानले पठाउने कहिले धमिलो त कहिले लेदो मिसिएको पानी आउने गरेको उनी बताउँछन्।
हामीलाई यो खानेपानीको अति समस्या छ। अब एक दिन बेला आउँछ, यो दीर्घ रूपमा अहिले मैले यो ठाउँमा बस्न लागेको 16 वर्ष भयो। 16 वर्ष नै एक दिन बेला पानी आउँछ। त्यो आउँदा 3-4 गाग्री, 4-5 गाग्री, 6-7 गाग्री पानी आउँछ। अहिलेसम्म यसको निराकरण र कुनै समस्या समाधान देखिएको छैन। हाम्रो स्थानीय निकायहरू छन् कि अब प्रदेश छ कि अथवा सरकार छ, कहाँ छ त्यो उनी जानु। हाम्रो पानीको चाहिँ अति समस्या छ। यो बर्खा चाहिँ अति धमिलो आउँछ पानी, यो समस्या छ। अब हामीले चाहिँ दिनकै किन्ने हो यो एरियाकाले, हाम्रो यो हाइटमा अलिकति हाइट नै छ, यहाँकाले हाम्रो छरछिमेकीहरूले पनि पानी किन्ने नै हो, किनेर आफ्नो सञ्चालन गरिन्छ।
यसरी समस्या रहँदा पनि खानेपानी संस्थान बुटोलले भने आफूहरूले सफा र स्वच्छ पानी नै वितरण गर्दै आएको दावी गरेको छ। नेपाल खानेपानी संस्थान बुटोलका सहायक प्रबन्धक इन्जिनियर मोहन दत्त भट्टले तिनाउ नदीबाट तानेको पानी बुटोलभरि नै स्वच्छ रूपमा वितरण गर्दै आएको दावी गरेका छन्।
अब बुटवल उपमहानगरपालिकामा हाम्रो लगभग 17,000वटा धारा छ। अब हामीले चाहिँ तिनाउबाट सतही स्रोतको रूपमा मुख्य स्रोत भनेको हाम्रो तिनाउ खोला र चिडिया खोला हो र अरू चाहिँ हामी डिप बोरिङबाट चाहिँ पानी उत्पादन गर्छौँ। अब यसमा डाइरेक्ट चाहिँ धमिलो पानी भन्नुभयो हजुरले। अब के छ भने बर्खामा खोलाको पानीमा धमिलोपन त हुन्छ नै। अब हामी त्यो पानीलाई डाइरेक्ट पठाउने होइन कि त्यसलाई पनि हामी प्रोसेस गरेर ट्रिटमेन्ट गरेर मात्र पठाउने गरेको छ। अब होला कुनै बेला चाहिँ बर्खाको बेलामा चाहिँ कतै पाइपहरू फुटेर ग्राहकको घरमा धमिलो पानी जान सक्छ, तर त्यसलाई हामीले चाहिँ म्यानेज गरेर नै ट्रिटमेन्ट गरेर नै पठाउने गरेको छ। हामीले के गर्छौँ भने जस्तै तिनाउबाट चाहिँ पानी पम्प हाम्रो 24 आवर चाहिँ पम्प हुन्छ। त्यो पानीलाई चाहिँ हामीले चाहिँ फ्लकुलेसन, सेडिमेन्टेसन र आलमहरू, धमिलोपन भयो भने हामी आलमहरू एड गर्छौँ, लाइमहरू एड गर्छौँ र क्लोरिनेसन नगरिकन पानी पठाउनै मिल्दैन, अनि क्लोरिनेसन गरेर मात्र हामी पानी चाहिँ पठाउँछौँ। अब अत्यधिक धमिलो भयो भने हामी आलमहरू पनि डोजिङ मिलाएर आलम चाहिँ राख्छौँ र त्यसलाई धमिलोपनलाई कम गरेर पठाउँछौँ। बर्खाको पानीको नाला चाहिँ हो, त्यसलाई चाहिँ अलिकति म्यानेज गर्ने हामीले पनि भनेको छौँ। अब त्यसलाई चाहिँ सकभर चाहिँ हाम्रो वेल भएको ठाउँबाट डाउन स्ट्रिममा चाहिँ त्यो नालालाई राख्ने भनेर हामी स्थानीय जनप्रतिनिधिहरू, अध्यक्षहरू लगायत हामीले कुरा राखेका छौँ। उहाँले पनि सकारात्मक चाहिँ हामीलाई चाहिँ आन्सर दिनुभएको छ, हामी त्यसलाई चाहिँ म्यानेज गर्छौँ भन्नुभएको छ।
स्थानीयहरू वर्षौंदेखि दूषित र धमिलो पानी पिउन बाध्य छन्। स्थानीय सरकारले पनि बारम्बार ध्यानाकर्षण गराएको छ। बुटोलका स्थानीय गुप्त बहादुर केसीले सरकारवाला निकायलाई स्वच्छ पानीको लागि धेरै पटक आग्रह गर्दा पनि अहिलेसम्म कुनै सुनवाई नभएको गुनासो गर्छन्।
बुटोल खानेपानीको समस्या भन्दाखेरिमा अहिले 2 दशक 3 दशक जति भयो होला कि हाम्रो बुटोलमा स्वास्थ्य खानेपानी उपलब्ध गराउने झुम्सा सिस्ने खोलाको आयोजना भनेर आज 2-3 दशक हुँदाखेरि अनि त्यहाँ बजेट आएको आइछ, अहिलेसम्म पानी बुटोलवासीले खान पाएका छैनन्। सबभन्दा पहिला त बुटोल वार्ड नम्बर 7 र 8 मा चाहिँ नि पानीको समस्या हाहाकार भएर 69-70 मा हामीले ट्याङ्करमा पनि त्यहाँ पानीको व्यवस्था गरेर त्यहाँका उपभोक्ताहरूले खाइयो। त्यसपछि हामी झुम्सा खानेपानी नै आउनुपर्छ भनेर धेरै उपभोक्ता समितिहरू लाग्यौँ र काम बन्दा बन्दै खोलो बाढी आएर पहिलाको मुहान बगाएर लग्यो। फेरि पनि त्यहाँ बजेटहरू आइरहेछ, अब आउँछ अब आउँछ भन्छ, त्यो पानी कहिले पनि आउन सकेन। अहिले पनि बुटोलवासीलाई खानेपानीको समस्या छ। अहिले जहाँ हामी तपाईँ हामीहरू बसिरहेका छौँ, अब खानेपानीको जुन तिनाउ खोलाबाट तान्ने पम्प त्यहाँ देख्नुभयो, देखिराख्नु भएको छ। अहिले तपाईँको सामुन्ने हामी माथिबाट आएको ढल यहाँ भएको देखिराखेका छौँ। अब यो यस्तो पानी तानेर जस्ताको तस्तै पानी हिलोमा हिलै हुन्छ, त्यस्तो पानी खाएको जनताहरू कस्तो स्वास्थ्य होलान्, त्यस विचारमा राज्य पक्षले हेर्नुपर्ने सबभन्दा ठुलो कुरा त पूर्वाधारका विकासहरू अरू नभए तापनि जनतालाई स्वच्छ पानी खानेतिर सबै निकायले ध्यान दिनुपर्ने हो। तर बुटोलवासीले चाहिँ झुम्साको पानी आउँछ भन्दा भन्दै कति त स्वर्गीयवास भइसक्नु, अब हामी पनि स्वर्गीयवास हुने बेला भइसक्यो। तर त्यो पानी जिम्ताको तिम्तै छ। त्यहाँको स्वास्थ्य पानी न मोटर लाउनु पर्छ, त्यो पानी आयो भनेदेखि डाइरेक्ट हाम्रो बमघाट ट्याङ्कीमा गएर सम्पूर्ण बुटोलवासीले चाहिँ खान पाउने पानीलाई चाहिँ के कति कारण रोकिएको छ। म त यहाँ सबै यो स्थानीय सरकार, अब तपाईँको सङ्घीय सरकारलाई अरू काम रोकेर पनि झुम्सा पानी किन अड्किराखेको छ, के विषयमा तपाईँ हामीले चाहिँ आवाज उठाइदिएर स्वास्थ्य त्यो झुम्सा पानी नआएसम्म बुटोलवासीले सधैँ यस्तै पानी खानुपर्छ र सधैँ यही तिनीहरूको लेदो पानी धमिलोको धमिलै यी नाला मिसिएछ, यसको व्यवस्था कसरी गर्ने हो, तपाईँहरूले चाहिँ नि यसमा सम्बन्धित निकायले ध्यान दियोस्। किन भन्दाखेरि त्यहाँबाट पम्पले तानिराखेको छ, यहाँ नाला बगिराखेको छ, हेर्नु भएको छ अब माथिको पानी, यसलाई चाहिँ नि जो सम्बन्धित निकायले चाहिँ ध्यान दियो।
पानी तान्ने स्थान भन्दा माथिबाट ढल मिसाएर तलबाट त्यो पानी तानेर नागरिकलाई वितरण गर्दा कस्तो खालको स्वास्थ्य जोखिम आउन सक्छ भन्ने विषयमा अहिलेसम्म कुनै अध्ययन भएको छैन। स्वास्थ्य कर्मीहरू यस्तो दूषित पानीले झाडा पखाला, हैजा, टाइफाइड जस्ता महामारीहरू फैलन सक्ने बताउँछन्। स्वच्छ पानी नहुँदा बुटोलका नागरिकलाई ठूलो जोखिम छ। स्थानीयको आवाज सुन्ने हो भने खानेपानी संस्थानको दावी र वास्तविकता बीच ठूलो दूरी छ। बुटोलका नागरिकहरू आफूहरूले पिउनु पर्ने पानी किनेर ल्याउनु परेको गुनासो गर्छन्। वर्षौंको समस्या समाधान नहुनु बुटोलवासीका लागि अपमानजनक बनिरहेको छ। अहिले प्रश्न उठिरहेको छ, बुटोलवासी कहिले स्वच्छ र सुरक्षित पानी पिउन पाउनेछन्? खानेपानी संस्थानको जिम्मेवारी यति गैर जिम्मेवारपूर्ण ढंगले कहिलेसम्म चलिरहन्छ? सवाल अझै उस्तै छ। बुटोलका बासिन्दाले स्वच्छ पिउने पानी पाउन अझ कति वर्ष पर्खनु पर्ने हो? सरकारवाला निकायको समयमै ध्यान जान जरुरी छ।
गाउँ सहरमा लुकेका र लुकाइएका घटनाको भण्डाफोर कार्यक्रम ग्राउन्ड रिपोर्ट मात्र समता टेलिभिजनमा।
दर्शकबिन, यतिन्जेलसम्म हामीले बुटोल उपमहानगरपालिकामा खानेपानीको अवस्था कस्तो छ भन्ने विषयमा रिपोर्ट मार्फत देखायौँ। रिपोर्टमा देखाएको यथार्थ र भयानक छ। स्वच्छ पिउने पानी नागरिकको आधारभूत अधिकार हो भन्ने कुरा संविधानले नै सुनिश्चितता गरेको छ। तर यथार्थमा बुटोलवासीहरू धमिलो लेदो मिसिएको पानी र ढलको पानी पिउन बाध्य छन्। खानेपानी संस्थान बुटोलले भने आफ्नो कामलाई सही ठानिरहेको छ। उनीहरूको दाबी त तिनाउ नदीबाट तानिएको पानीलाई आवश्यक प्रक्रिया पुरा गरेर घर घरमा पठाइएको छ। तर स्थानीय बासिन्दाहरूको भोगाई त्यसको ठिक उल्टो छ। कहिले पानी नै आउँदैन, कहिले आएको पानी पनि धमिलो आउने गर्छ। ढल मिसिएको पानी घर घरमा पुर्याउनु केवल लापरवाही मात्रै होइन, नागरिक स्वास्थ्यप्रति गम्भीर अपराध हो। खानेपानीको गुणस्तर जाँच गर्ने जिम्मेवारी कसको हो? सम्बन्धित निकायले किन अनुसन्धान गर्दैनन्? कसैले जवाब दिन सकेको छैन। न त राजनीतिक दलहरू सक्रिय देखिन्छन्, न त स्थानीय तहको ठोस पहल गरेको देखिन्छ। अब बुटोलवासीको प्रश्न एकै छ, हामी कहिले स्वच्छ पानी पिउन पाउने? यो प्रश्न केवल बुटोलका लागि मात्रै होइन, मुलुकभरका नागरिकहरूको अधिकार र अस्तित्वसँग जोडिएको विषय हो। अब ढिला नगरिकन जिम्मेवारी निकायहरूले यस विषयमा गम्भीर भएर ध्यान दिनु जरुरी छ। दर्शकबिन, तपाईँको गाउँठाउँमा अन्याय, अत्याचार, भ्रष्टाचार, अनियमितता भइरहेको छ भने समता टेलिभिजनमा सम्पर्क गर्नुहोला। तपाईँले दिएको सूचनालाई ग्राउन्ड रिपोर्टको टिमले स्रोतको रूपमा उपयोग गरी सत्य तथ्य बाहिर ल्याउनेछौँ। तपाईँको गाउँ टोल छिमेकमा अनियमितता भइरहेको छ भने समता टेलिभिजनमा सम्पर्क गर्न नभुल्नुहोला। आजको लागि ग्राउन्ड रिपोर्टको निर्धारित समय सकिएको छ। आजको यो रिपोर्टको बारेमा सल्लाह, सुझाव र प्रतिक्रिया भए हाम्रो स्टुडियो फोन नम्बर 071 590 850मा सम्पर्क गरेर टिपाउन सक्नुहुन्छ भने पत्रचारको लागि samatatv.hd@gmail.com पनि पठाउन सक्नुहुनेछ। आजको ग्राउन्ड रिपोर्टको श्रृङ्खलाबाट म पुनरी बेलबासी दुई हात जोडेर बिदा माग्न चाहन्छु। तपाईँ भने समता टेलिभिजन हेर्दै गर्नुहोला, सल्लाह सुझाव दिँदै गर्नुहोला। अर्को हप्ता यसै समयमा जनताको चासो राख्ने विषयवस्तु ग्राउन्ड रिपोर्ट मार्फत प्रसारण गर्ने गरी उपस्थित हुनेछु। तबसम्मको लागि ग्राउन्ड रिपोर्टको सम्पूर्ण युनिट बिदा चाहन्छौँ। नमस्कार।